हेलो हेलो, नमस्ते, सेवा, welcome to my YouTube channel. अनि आज पनि मैले चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि अच्छा ल, धनियाँ सरी छ आज चाहिँ। अनि ल आज चाहिँ अब धनियाँ निकै दिनपछि सो ट्राई गरिहालौँ ल। खाएँ ल, मैले खाएँ ल। धनियाँले कस्तो मिठो भएको क्या, पिरो हातले हानेको मजै फाल्टो हुन्छ नि करेन्ट त। पिरो ससेज पनि धेरै पछि है। धनियाँले क्या मिठो भएको क्या। बाबा पिरो चाहिँ बबाल भएछ। ससेज चाहिँ धेरै भयो क्या मैले नखाएको। करेन्टहरू त बरु खाइरहेको हुन्छु, अन्डाहरूसँग आज चाहिँ ससेज लिएको थिएँ क्या। ससेज फेरि मलाई यहाँको त्यति मन पर्दैन, खान्छु खान्छु तर अर्कै टेस्ट लाग्छ क्या। आफ्नै नेपाली टेस्ट मनपर्छ नि त। र यो रुममा मेरो चाहिँ मुकबाङ पनि अब लास्ट मुकबाङ होला सायद। अब नयाँ रुम गएपछि बनाउँछु नि फेरि, तर अब उता त कस्तो हुन्छ के हुन्छ थाहा छैन, नयाँ ठाउँ होइन, सामान पनि हुँदैन होला, अनि कस्तो हुन्छ मिल्यो भने मात्रै बनाउँछु। सुरु सुरुमा त गाह्रै हुन्छ होला, अब थाहा हुन्न नयाँ ठाउँमा कता कता के के पाउँछ। सो ढिलो ढिलो आउन सक्छ सायद। यो रुममा चाहिँ मेरो लास्ट हो कि मुकबाङ थाहा छैन है। फ्यान्टास्टिक।
टेन्सन छ, पिर छ भन्छ, त्यो त खाँदै हिँड्छ चाहिँ नभन्नु होला कृपया। फेरि टेन्सन भन्दैमा खानै छोड्ने खालको होइन म, खानु हिँड्नु त म छोड्दिनँ नि। जति पिर टेन्सन भए पनि सम्हाल्न सक्ने भइसक्यो क्या म अब। त्यही भएर पिर चिन्तालाई पनि हिम्मत नहारी सहँदै जानुपर्छ, खुसी नै हुन्छ। पिर चिन्ता भन्दा पनि भोलि पेट पोलेपछि पो सम्हाल्नु गाह्रो पर्ला जस्तो डबल स्पाइसीले त। आज धनियाँ हाल्दा कस्तो मिठो भएको क्या। पिरो भयो, यति धेरै खाइसक्यो। पिरो पनि दामी भयो। आजको मुकबाङ पनि मेरो चाहिँ पिरैमा गयो। सो के कस्तो भयो आजको भिडियो हेरेर सबैले कमेन्ट गर्नु, लाइक सेयर पनि गर्नु होला। साथै सबैजनाले सपोर्ट माया देखाएर सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै thank you for watching my video. Bye bye.